हेलो सम्पूर्ण साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई मेरो युट्युब च्यानलबाट केही महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। विशेष गरेर मेरो साथीहरू अनि मेरो आफन्तहरू आउनुहुन्छ मेरो घरमा, अनि मैले गमलामा रोपेको जुन प्लान्टहरूको बारेमा सोध्नुहुन्छ, अनि कति राम्रो प्लान्ट, यसले के गर्छ भनेर कति मेरो आफन्तहरू सोध्नुहुन्छ। र आज म तपाईहरुलाई पनि काम लाग्न सक्छ यो प्लान्टहरूले हाम्रो घरमा राख्दाखेरि कति राम्रो हुँदो रहेछ र हामीले कुन कुन प्लान्टले के के गर्दो रहेछ भनेर म तपाईहरुलाई जानकारी दिन चाहन्छु। आउनुहोस्, म तपाईहरुलाई यो प्लान्टहरूको बारेमा जानकारी दिन चाहन्छु। साथीहरू, म तपाईहरुलाई यस प्लान्टको बारेमा जानकारी दिन चाहन्छु। सायद कतिलाई थाहा होला, कतिको घरमा पनि यो प्लान्ट रोप्नु भएको होला हैन। यो प्लान्टलाई चाहिँ हामीले स्नेक प्लान्ट भनिन्छ र यस प्लान्टको एकदम ठुलो महत्त्वपूर्ण छ। यस प्लान्टमा धेरै गुणहरू छ। यसमा धेरै जस्तो हाम्रो स्वास्थ्यलाई लाभदायक छन्। यसमा हामी भित्र हावा फिल्टर गर्छन् र विष प्रदूषणहरू जुन लाग्छन् नि तिनीहरूलाई पनि फिल्टर गर्छन्। यसले हामीलाई एलर्जी लाग्छन्, छालाको एलर्जीहरूको लागि पनि एकदम प्रभावकारी छ र मानसिक र स्वास्थ्यको लागि पनि एकदम लाभदायक छ यो स्नेक प्लान्ट। र यो स्नेक प्लान्टले पनि हामीलाई एकदमै धेरै राम्रो गर्दो रहेछ। त्यही भएर मैले तपाईहरुलाई पनि काम लाग्छ भनेर आज जुन मैले यसरी रोपेको छु, त्यही भएर मैले तपाईहरुलाई पनि काम लागोस् भनेर तपाईहरुलाई जानकारी दिँदैछु। अनि यस्तै अरू प्लान्टको बारेमा पनि म तपाईहरुलाई जानकारी दिन चाहन्छु। र आउनुहोस्, तपाईहरुलाई म अर्को प्लान्टको बारेमा पनि जानकारी दिन चाहन्छु। यो प्लान्ट सँगसँगै अनि हाम्रो घरमा एकदम क्युट पग है, हामी योसी नाम राखेको छु। एकदम सुन्दर डगको बारेमा पनि म तपाईहरुलाई दिँदैछु है। म अन्तमा आएर म तपाईहरुलाई यो हाम्रो पगको डान्स देखाइदिन्छु। साँच्चै म तपाईहरुलाई भन्दै थिएँ, यो प्लान्टको पनि एकदम महत्त्वपूर्ण प्लान्ट रहेछ। यसको पनि म तपाईहरुलाई जानकारी दिन चाहन्छु। यस प्लान्टको नाम चाहिँ यसलाई अङ्ग्रेजीमा एरो व्हाइट लकी प्लान्ट भन्दो रहेछ र यसलाई लकी प्लान्ट पनि भन्दो, एकमा यसलाई एरो व्हाइट प्लान्ट पनि भन्दो रहेछ भने अर्को यसलाई चाहिँ अर्को नाम चाहिँ दोस्रो नाम लकी प्लान्ट पनि भनिन्छ। यो प्लान्टलाई चाहिँ मानिसहरूलाई एकदमै सौभाग्य भन्छ हामी नेपाली भाषामा, सौभाग्य र सकारात्मक ऊर्जाहरू ल्याउनलाई यसले मद्दत गर्दो रहेछ। एकदम राम्रो छ यो प्लान्टको विशेषता पनि। यसले चाहिँ हामीलाई लक दिनमा सहायता दिँदो रहेछ। र यसै गरी तपाईँहरू घरमा यदि यो प्लान्ट रोप्नुहुन्छ भने तपाईँलाई एकदमै राम्रो गर्छ। तपाईँहरूलाई लकले सहायता गर्न पनि यसले मद्दत गर्छ। त्यसै गरी म अर्को प्लान्टको विषयमा म भन्न चाहन्छु। र तपाईँहरूलाई स्वागत छ मेरो घरमा पनि है। यो मेरो गेस्ट रुम अनि यो हाम्रो लिभिङ हल। अहिले लिभिङ हलको हालत त्यति गतिलो छैन, त्यही भएर म तपाईँहरूलाई देखाउन चाहन्न। त्यसै गरी साथीहरू, यो त कसैलाई पनि सायद भन्नु पर्दैन होला, सबैलाई जानकारी रहेको, जसको नाम हो मनी प्लान्ट। यो मनी प्लान्टको बारेमा तपाईँहरूलाई सबैलाई ज्ञान होला, त्यसैले म यसको बारेमा भन्दिनँ। तर यस प्लान्टको बारेमा यो प्लान्टले पनि एकदमै महत्त्वपूर्ण काम गर्दो रहेछ। यो प्लान्टको नाम चाहिँ यसलाई पनि जेड प्लान्ट भन्दो रहेछ। हेर्दाखेरि पनि जेड जस्तै देखिन्छ है। मलाई पनि यो प्लान्टको बारेमा धेरै ज्ञान थिएन, तर यसलाई चाहिँ जेड प्लान्ट भन्छ। यसले पनि हामीलाई एकदमै राम्रो गर्दो रहेछ। यसले हाम्रो आफ्नो रुममा यदि रोप्यो भने हैन, यसले चाहिँ यस प्लान्टले चाहिँ धन लाभको साथै उच्च स्वास्थ्यलाई पनि एकदमै ऊर्जा दिँदो रहेछ भनेर यो विश्वास मानिन्छ भन्ने। अनि म तपाईँलाई मेरो सानो प्लान्टको बारेमा, यो प्लान्टको बारेमा खासै मलाई जानकारी छैन, तर मैले यो यहाँ कहीँ पनि नपाएर मैले हेटौँडा जाँदाखेरि आजभन्दा नि 5-6 महिना अगाडि लिएको र यसलाई हुर्काउन एकदम गाह्रो छ र यसले पनि राम्रै दिँदो रहेछ। एकदम राम्रो कलर छ हेर्नु त। यसको नाम पनि खासै मैले थाहा भएन, तर यसले काम पनि मलाई थाहा भएन, तर राम्रो छ। अनि कृपया साथीहरू, यदि कोही साथीहरूले मेरो भिडियो हेरेर यदि प्लान्टको नाम थाहा छ भने तपाईँहरूले कमेन्टमा यो प्लान्टको नाम भन्न सक्नुहुन्छ, यदि तपाईँहरू कसैलाई जानकारी छ भने है त साथीहरू। आउनुहोस्, तपाईँहरूलाई म अर्को प्लान्टको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु। त्यसै गरी साथीहरू, यो प्लान्टको पनि एकदमै महत्त्वपूर्ण प्लान्ट हो यो हैन। यसले चाहिँ एकदमै राम्रो काम गर्छ यसले पनि। यस प्लान्टलाई चाहिँ नेपाली भाषामा चाहिँ हेप्टालुरस भनिन्छ भने अङ्ग्रेजीमा यसलाई ड्रफ अम्ब्रेला है, ड्रफ अम्ब्रेला भन्दो रहेछ। तपाईँहरूले कतिको घरमा सायद होला र कतिलाई यसको नाम थाहा होला, कतिलाई थाहा छैन होला है। तर यसलाई चाहिँ अङ्ग्रेजीमा ड्रफ अम्ब्रेला भन्दो रहेछ भने यसको विशेषताको बारेमा सबैभन्दा आकर्षक कुरा के हो भने यसले प्राकृतिक एयर फ्रेसनलाई एकदमै फिल्टर गर्दो रहेछ र यसको काम, यसले चाहिँ स्वास्थ्यमा पनि राम्रो काम गर्दो रहेछ। र हाम्रो स्वास्थ्यमा यदि हामी राति सुतिरहेको खण्डमा यसले राम्रो एयर फ्रेस दिँदो रहेछ है। यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला, कतिलाई थाहा नहुन सक्छ। हामी राति सुतिराखेका हुन्छौँ, तर यसले हामी सुतिराख्दा पनि हाम्रो राति यसले काम गर्दो रहेछ। यसले जुन हामीले फेरि सासहरूको एयर फिल्टर गर्ने काम समेत यसले गर्दो रहेछ। त्यही भएर यो पनि एकदम राम्रो, तपाईँहरूको रुम यसरी भर्याङमा रोप्दाखेरि धेरै तपाईँहरूको स्वास्थ्यलाई लाभदायक हुँदो रहेछ भने यसले अर्को हावाबाट आउने जुन प्रदूषण हुन्छ नि, यो विभिन्न हाम्रो झ्यालबाट अब प्रदूषणहरू आउन सक्छ, दुर्गन्धहरू, त्यसलाई पनि एकदमै धेरै राम्रो रहेछ यो। मैले यसको बारेमा पढ्न र मैले गुगलमा सर्च गरेर हेरेको थिएँ। यसले हावालाई र प्रदूषणलाई पनि फिल्टर गर्दो रहेछ। साथीहरू आउनुहोस्। अनि त्यसै गरी मेरो घरबाट त एकदमै सुन्दर दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नु होला, यो कीर्तिपुरको यो भट्कापातीको यो गाम्चा स्थित रहेको हाम्रो यो ठाउँ हो। सायद तपाईँलाई जानकारी नहुन सक्छ। ल साथीहरूलाई म यहाँको सुन्दर दृश्य पनि देखाउन चाहन्छु। यो मेरो घरबाट, मेरो झ्यालबाट देखिने यो सुन्दर दृश्य सँगसँगै तपाईँहरूले आज मेरो घरको यो प्लान्टहरूको बारेमा जानकारी दिन गइरहेको छु भने यो एउटा एकदमै राम्रो रहेछ यो प्लान्ट। कतिलाई थाहा छ यो प्लान्टको नाम? यसको बारेमा मैले पहिले थाहा थियो होइन, जुन मैले हेटौँडाबाट लिएर आएको भनेर तपाईँहरूले भने नि हो, त्यो सँगसँगै यो पनि मैले लिएर आएको थिएँ। यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ मोसेज इन the cradle भन्दो रहेछ यस प्लान्टको नाम चाहिँ है, मोसेज इन the क्रेडल भनेर यसलाई भन्दो रहेछ। यसले चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि काम गर्दो रहेछ, जस्तो हाम्रो रोग बिमारलाई पनि निको पार्ने काम गर्छ। तपाईँहरू कतिलाई सायद थाहा होला, हाम्रो नेपालमा धेरै बोट बिरुवाहरूबाट अनि जडीबुटीको काम गर्ने हाम्रो नेपालीहरू हुनुहुन्छ। यो प्लान्टलाई घरेलु औषधिको रूपमा पनि प्रयोग गर्न सकिँदो रहेछ। यसले चाहिँ खोकी अनि रक्तस्राव हुन्छन्, जुन महिलाहरूको रक्तस्राव हुने त्यो बेलामा अनि विभिन्न रोगको यो रगत सम्बन्धीको यो रोगलाई चाहिँ औषधिको रूपमा काम गर्दो रहेछ। यसलाई तपाईँले यसको पातलाई पिनेर अनि झोल बनाएर पानीसँग घोलेर थोरै थोरै लिने हो भने यसले औषधिको रूपमा पनि काम गर्दो रहेछ। कतिलाई यसको नाम थाहा नहुन सक्छ। यसलाई चाहिँ मोसेज इन the cradle भनेर यसको नाम भन्दो रहेछ। साथीहरू आउनुहोस्, म तपाईँहरूलाई यसै गरी अर्को एउटा प्लान्टको बारेमा पनि म जानकारी दिन चाहन्छु। साथीहरू, यो प्लान्टको बारेमा प्रायः जसो धेरैलाई थाहा होला र यो सानो प्लान्ट छ भनेदेखि चाहिँ अर्को यो चाहिँ मैले पछि सानो आएको थियो, अहिले हेर्नु यति ठुलो भइसकेको छ। एकदम ब्युटिफुल देखिन्छ, हेर्नुमा पनि सुन्दर देखिन्छ। यसको ठुलो म तपाईँहरूलाई देखाउँछु है। तपाईँहरूलाई यो ठुलो यहाँ छ। यो चाहिँ मेरो छोरोले हामी घर बनाउँदाखेरि सुरुमा रुममा बस्दै नै कहाँबाट भेटाएर लिएर आएको थियो मेरो छोरोले। यसलाई तपाईँहरूले प्रायः सबैले थाहा छ, यसलाई एलोभेरा भनेर भन्छ। यो के को लागि काम गर्छ तपाईँहरूलाई भनिरहनु पर्दैन। यो पनि राम्रो छ भने यसले पनि हाम्रो विशेष गरी त यो जलेको घाउ, छालाको यो जुन स्किनको लागि पनि काम गर्दो रहेछ, स्किनको रोग होइन। अनि यसले जब कब्जियत हुन्छ नि, तपाईँहरू कतिलाई कब्जियत हुने समस्याहरू हुनसक्छ, अनि त्यो कब्जियत हुनेहरूलाई पनि एकदम राम्रो है। यसको यो जुन पातहरू हुन्छ नि साथीहरू है, हेर्नुहोस् त, हो यो पातहरूलाई यो निकाल्ने, यो काँडा काँडा छ, यसलाई निकालेर अनि हामीले अरू नर्मल एलोभेरा जस्तै गरेर यसलाई पानीमा घोलेर अथवा त्यसभित्रको नरम चिजहरूलाई पनि हामीले औषधि रूपमा प्रयोग गर्न सकिन्छ। र आउनुहोस् साथीहरू, यसै गरी म तपाईँहरूलाई अर्को दुई चारवटा प्लान्टहरूको बारेमा पनि जानकारी दिन चाहन्छु। आउनुहोस् साथीहरू, अनि त्यसै गरी तपाईँहरूलाई अर्को प्लान्टको बारेमा पनि म जानकारी दिन चाहन्छु। ए साथीहरू, सानो है, यो ठुलो थियो, यसले चाहिँ भाँचेर अनि यो अलि सानो भएको छ। यसको खास विशेष भनेको त यसको खासै केही पनि रहेनछ, तर हाम्रो स्वास्थ्यको लागि, हाम्रो रुमको लागि चाहिँ अवश्य पनि राम्रै नै गर्छ। यस प्लान्टको नाम चाहिँ एयोनियम भन्दो रहेछ। यो एयोनियम भनेर यसलाई भन्दो रहेछ। यो प्लान्टको विशेष कुरा के छ भनेदेखि चाहिँ यो जस्तै सुकै खडेरीमा पनि होइन, पानी बिना पनि यो बाँच्न सक्दो रहेछ। यसलाई पानी नहुँदा पनि यो एकदमै राम्रो हुर्किँदो रहेछ। विशेष गरी त्यो अब यसलाई हामीले मरुभूमिहरूमा पनि अथवा पानी नभएको स्थानमा र यसलाई रोप्न सकिन्छ र यो पानी बिना पनि बाँच्न सक्ने यो प्लान्ट हो है। यो चाहिँ घरभित्र अथवा घर बाहिर जहाँ तहीँ रोप्न सकिने हो भने यसले घरलाई सुन्दरता दिन्छ। यसको विशेषता भनेकै अब यो पानी बिना पनि बाँच्न सक्ने प्लान्ट। हेर्नु होला है साथीहरू, तपाईँहरूले पनि आफ्नो घरमा राख्नुभयो होला। त्यसै गरी आउनु साथीहरू, मेरो इन्डोर प्लान्टहरूको बारेमा जानकारी तपाईँहरूलाई दिइसकेको छु। यसै गरी मेरो घर बाहिर पनि मैले यसरी उयो खोर्सानीको बोट हैन। अनि यो कतिजनालाई यसको नाम थाहा छ है, कमेन्टमा लेख्नु होला है। जहाँसम्म मलाई ज्ञान छ यसलाई ड्रागन फ्रुट भन्दो रहेछ जस्तो लाग्छ। यो ड्रागन फ्रुटै हो सायद है। यदि कन्फर्म कसैलाई ज्ञान छ भने कमेन्टमा लेख्नुहोला। र यसमा फल पनि फल्छ भन्ने सुनेको छु मैले, अवश्य पनि फल फल्छ है। त्यसै गरी यो अब तपाईँहरूलाई यसको जानकारी मैले पहिले दिइसकेको छु। यो अनि त्यसपछि यहाँ धुबीको बोट है, एलोभेरा। अनि यो कतिलाई थाहा छ यो घाँस है? तपाईँहरू कसैले मान्छेलाई हेपेर जिस्काएर घाँस भन्नुहुन्छ नि, तर यो घाँसको विषयमा तपाईँहरूलाई कतिलाई थाहा छ? एकदम राम्रो छ। यसलाई चाहिँ लेमन ग्रास भन्दछ। यो लेमन ग्रासको चिया कतिलाई खानुभएको छ? खानुभएको छ साथीहरूले कमेन्ट गर्नुहोला है। मैले पनि लेमन ग्रास हालेर चिया खाएको छु भन्नुहोस्। र कतिलाई चाहिन्छ म ल्याइदिन्छु है। तपाईँहरूलाई यो लेमन ग्रासको चिया खान मन छ भने मसँग सम्पर्क गर्नुहोस् अथवा कमेन्ट गर्नुहोला है त। त्यसै गरी साथीहरू यहाँ एउटा धुपी छ नि, धुपीसँग एउटा सानो दुईटा बोट आएर यो सिउरीको बोट भनेर तपाईँहरूले गीत सुन्नुभयो होला नि। यो विशेष गरेर यो मरुभूमिहरूमा है अनि कार्य जमिनहरूमा हुने हो। यो पनि प्लान्टै हो। मैले यसलाई पनि संरक्षण गरेर राखेको छु। यो ठुलो भयो भने, अब यो सानो भएको भिडियोहरू मैले तपाईँहरूलाई रेकर्ड गरेर देखाएको छु। यदि मेरो घरमा पछि यो सबै प्लान्टहरू बोटहरू ठुलो भयो भने तपाईँहरूले फेरि ठुलो भइसकेको बोटको भिडियो पनि देखाएर म तपाईँहरूलाई देखाउनेछु। साथीहरू यो मेरो घरको पग है, एकदम तपाईँहरूले भने मैले डान्स देखाउँछु भने कि डान्स गरेन मेरो कुकुरले। ए साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यतिन्जेल तपाईँहरूले हेरेर साथ दिनुभयो। यदि तपाईँहरूलाई मेरो यो जानकारी दिएर तपाईँहरूलाई यदि कसैलाई राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अनि यो मेरो घरबाट देखिने दृश्यहरू हेर्नुहोला। यता पारी देखि नै रहेको जुन डाँडा छ त्यो डाँडा चाहिँ हाम्रो सायद यो कलङ्की साइडतिर होला, सायद कलङ्कीतिरै हो। यो यता देखिने त्यो किर्तिपुर, यता भट्यापाती साइडहरू तपाईँले देखिरहनु भएको छ। ल ओके साथीहरू, इन्जोय गर्नुभयो यति बेलासम्म होइन मेरो कुरा सुनेर, ठिक छ। यसरी नै सरी साथ दिनु होला। अनि म तपाईँहरूको माझमा यसरी नै फेरि फेरि म आउने कोसिस गर्छु। ओके, बाई, खुसी हुनुहोस्, राम्रो रहनुहोस्, स्वस्थ रहनुहोस्। बाई।